दर्शकवृन्द, उहाँ चाहिँ छोरा, दिदीको छोरा है, दिदीको छोरा यहाँ हुनुहुन्छ। हिजो कस्तो अवस्थामा चाहिँ हजुरले यहाँ भेट्टाउनु भयो?
उहाँ चाहिँ यहाँ पल्टिरहनु भएको थियो।
हजुर,
पल्टिँदाखेरि चाहिँ पुरै रगतले तान्ने थियो।
रगताम्य। हजुर,
हजुर, हामीलाई चाहिँ खबर आउँदाखेरि चाहिँ एक्सिडेन्ट भयो उहाँको भनेर चाहिँ खबर आएको थियो। तर अनि हामी यहाँ आउँदा चाहिँ यस्तो भएको देखेर चाहिँ हामीलाई पनि थाहा भएन। अनि बाटोमा लग्दा लग्ने क्रममा चाहिँ घाँटीमा चाहिँ प्रहार गरेको देख्यो हामीले चाहिँ।
लग्दा लग्दा।
हजुर, बाटोमा लग्दा लग्दा यो साइडमा काटिएको रहेछ, यताबाट यहाँ बिचसम्म काटेछ।
हजुर
यसरी लगिरहेको थियो हामीले, लग्दा लग्दा घाँटी चाहिँ यस्तो हुँदाखेरि चाहिँ हामीले त्यतिखेर चाहिँ थाहा पायौँ।
हजुर। ए, अनि तपाईँहरू आइपुग्दाखेरि उहाँको त्यो सास अर्थात् उहाँ जीवित हुनुहुन्थ्यो कि
त्यस्तो त केही पनि देखेको थिएन, ठिकै त्यस्तो त लागेको थिएन त्यतिखेर त।
देखिँदैन?
राति हजुर पनि आउनुभएको थियो?
हजुर, म र भाइ आएर लिएर गयो।
ए, कुन अवस्थामा हुनुहुन्थ्यो उहाँ?
उहाँ एकदमै एकदमै के अरे क्रिटिकल कन्डिसनमा हुनुहुन्थ्यो, ब्लडै ब्लड थियो वरिपरि, अनि डेथ अनि हलचल पनि थिएन।
अँ अँ ओहो,
अनि त्यो हलचल त्यतिखेर चाहिँ हामीले लिएर गएको।
कसरी उचाल्न सक्नुभयो? एम्बुलेन्स बोलाउनु भयो? कसरी बोक्नु?
होइन, स्कुटरमा थियो भाइ र म, अनि एकजनालाई सहयोग मागेर तिनजना मिलेर स्कुटरमा हालेर लगेको हामी।
अँ, त्यो त्यहाँनिर उहाँको शिर केही त्यस्तो केही भेट्नुभयो? टाउको चाहिँ अडाउन सक्ने नसक्ने अचेत अवस्था के थियो नि?
यहाँबाट जाने क्रममा चाहिँ देखेन हामीले, तर उता बाटोमा जाँदा जाँदा चाहिँ उहाँ चाहिँ घाँटी यस्तो फर्किँदाखेरि चाहिँ घाँटी यता काटेको चाहिँ देख्यो हामीले चाहिँ।
अँ, त्यो बाटोमा घाँटी चाहिँ देख्नुभयो?
हजुर, हामीलाई चाहिँ के लाग्यो भने त्यो उहाँको श्रीमानले चाहिँ हातपात लगाएर छोडेर जानुभयो, बिहोस भयो होला सोच्यौँ। तर बाटोमा जाँदा जाँदा चाहिँ यो घाँटी यता पल्टिँदा चाहिँ यता चाहिँ पुरै काटिएको रहेछ।
ए ओहो, अनि यहाँ हजुरले ब्लडहरू केही देख्नु भयो त?
ब्लडहरू त यहाँ पुरै ब्लडै ब्लड थियो। उहाँको यता मुखबाट पनि ब्लड थियो फर्काउँदाखेरि, यहाँ चाहिँ भमिटहरू गर्नुभयो होला सोचेको हामीले।
अँ
तर बाटोमा जाँदा जाँदा क्रममा चाहिँ काटिएदेखि चाहिँ हामीले अब चाहिँ केही धारिलो हतियार नै प्रहार गरे जस्तो लाग्यो।
ए
त्यसपछि
भने पछाडि हजुर चाहिँ ठ्याक्क आज मृतकको चाहिँ को हुनुहुन्छ?
म उहाँको दिदीको छोरा।
ए, दिदीको छोरा। हजुर चाहिँ त्यहीँ उसमा पसल?
हजुर, मेरो सानोमा पऱ्यो।
ए, हजुरको सानीमा।
हजुर,
ए, भने पछाडि यहाँबाट बोकेर लैजानुभयो, हजुरहरूलाई कसले खबर गर्यो यहाँनिर यसरी हजुरको सानीमा ढलिरहेछ भन्ने कसरी थाहा पाउनुभयो?
यहाँ हाम्रो एकजना यहाँको व्यक्तिले उहाँको फोन उठाएर यहाँ यसो यसो हुन्छ यो हालतमा आउनु भन्नुभएको थियो। अनि हामी आउँदाखेरि बाटोमा एकजना मान्छेले यहीँभित्र होला एक्सिडेन्ट भएको आउनुहोस् न भन्नुभयो। अनि यहाँ आउँदाखेरि चाहिँ त्यसरी थाहा पायौँ
त्यो घटना कति बजे थाहा पाउनुभयो?
हामीले 9:46मा।
9:46मा थाहा पाउनु।
हजुर, लगभग लगभग 10 बज्न 5-6 मिनट भएको थियो सायद।
हजुरहरू यहाँ आइपुग्दा कति बजिसकेको थियो यहाँ आउँदाखेरि?
हजुर
अनि यहाँ अरू स्थानीयहरूले उहाँलाई कुरिरहेको अवस्था थियो कि उहाँ एक्लै ढले?
हजुर, कुरिरहनु भएको थियो, वरिपरि सबैजना मान्छेहरू हुनुहुन्थ्यो, हेरिरहनु भएको थियो, सुन्नु भएको थिएन।
छुन चाहिँ छुनु भएको थिएन। यहाँबाट हजुरहरूले कहाँ लैजानुभयो?
यहाँबाट तारकेश्वर लग्यौँ हामीले।
अँ
तारकेश्वरमा लगेर उहाँहरूले ब्यान्डेज मात्रै लगाइदिनु भयो, त्यो कटनहरू मात्रै लगाइदिनु भयो।
अँ
त्यसपछि उहाँहरूले यहाँ सक्दैनौँ, टिचिङ लग्नुपर्छ, एम्बुलेन्स बोलाउँछु भन्नुभयो। एम्बुलेन्स आउनु पनि धेरै टाइम लाग्यो। अनि लग्दा लग्दा चाहिँ धेरै लेट भयो, आधा घन्टा अगाडि आउनु भएको चाहिँ बाँच्नुहुन्थ्यो भनेर चाहिँ अनि डेट डिक्लेयर गर्नुभयो हामीलाई।
भन्नाले उहाँको डेथ क्लियर चाहिँ यहीँ तारकेश्वरमै भएको कि टिचिङ हस्पिटलमा?
नै नै नै, उता टिचिङ हस्पिटलमा राति 11:30 11 बजीतिर।
जब यो घटना भयो भनेर थाहा पाउनुभयो त्यसपछि हजुरको सानो बुवालाई जुन चाहिँ अहिलेको हत्यारा नेपाली ब्रोलाई फोन गर्ने केही गर्नुभयो हजुरहरूले? ट्राई गर्नुभयो फोन?
हजुर, भाइले गरेको थियो, के अरे यसो यसो किन गरेको भन्दाखेरि उसले फोन काटेर स्विच अफ गरेर रहेछ।
अँ,
अनि आधा घन्टापछि उहाँ प्रहरीले समात्यो भनेर हामीले चाहिँ खबर पायौँ।
उहाँ चाहिँ आत्मसमर्पण गर्न गएको कि प्रहरीले चाहिँ बिचबाट समात्यो, केही जानकारी?
खोइ पाएको हामीले समातेको हो भन्नुहुन्छ प्रहरीहरूले। अब हामीले त्यसको मजाले जानकारी चाहिँ भन्नुभएको छैन त्यहाँबाट, त्यति मात्रै भन्नुभयो, हामीले चाहिँ समात्यो भन्नुभयो।
अब यो नहुनु जे यो दुःखद घटना भयो, अब हजुरहरू चाहिँ यो हत्यारालाई के कारवाही होस् भन्ने चाहनुहुन्छ? के क्षतिपूर्तिको माग के छ हजुरहरू?
कडाभन्दा कडा, अब कडाभन्दा कडा कारवाही हुनु पऱ्यो। उहाँको दुईवटा छोरा छ, अब दुईवटा छोराको करियर, अब एउटा भाइ पारामा पढ्छ, एउटा बच्चा 4 क्लास 4 वर्षको। अब उनीहरूलाई अब हेरविचार अरू सकेसम्म अब कडाभन्दा कडा कारवाही।
उहाँहरूको घर यहाँ नजिकै भन्ने पनि सुनियो, कतापट्टि घर
हजुर, यहाँबाट मुनि तपाईँको यहाँबाट 5 मिनट मुनि हिँडेर।
हिँडेर? यो बाटोको कारणले पनि आज चाहिँ यो दुर्दशा भयो कि?
हजुर, नै नै नै, उहाँले रोकेरै बस्नुभएको थियो।
अँ
अस्ति पनि राति घरमा आएर पिट्ने मार्ने भनेर आउनुभएको थियो।
ए
त्यतिखेर चाहिँ हामी 6-7 जना गएर बचाएर हाम्रो घरमा लग्यौँ।
अँ
अनि त्यतिखेर भोलि बिहान नै घरमा बसेको भनेर चाहिँ हामीले जानकारी पायौँ वरिपरि त्यो उहाँलाई मार्ने भनेर बिहानै उहाँ बिहान निस्किने बेला। तर अनि पछि चाहिँ नभएर घरमा चाहिँ अनि आज चाहिँ त्यो हिजो बेलुका चाहिँ त्यसरी हान्नुभयो।
भने पछाडि यो चाहिँ उहाँको चाहिँ योजनाबद्ध आक्रमण हो।
हजुर, यो त पहिल्यैबाट उहाँले त पटक पटक मिडियामा पनि भन्नुहुन्छ, तेरो परिवारलाई मारिदिन्छु, तेरो माइतीलाई सबैलाई मारिदिन्छु, मलाई नि मुखमै हेरेर तेरो आमालाई तँलाई म मारिदिन्छु भनेर हामीलाई पटक पटक भन्नुहुन्छ।
त्यो हजुरलाई पनि मार्ने धम्की दिनुहुन्थ्यो घरमा?
हजुर, सबै तेरो के अरे दिदी बहिनी सबै तेरो परिवारलाई म मारिदिन्छु भनेर पटक पटक धम्की दिँदै हिँड्ने
के छ अब हजुरको सानो बुवा कतै अरू परस्त्रीसँग सल्केको त्यस्तो केही थाहा पाएर के कारणले चाहिँ आज यो घटना चाहिँ भयो?
हो। त्यही कारणले स्त्रीसँग हामीले रङ्गे हात पोखरामा सघाउने, पोखराको पुलिसले केही पनि गर्न नसकेर अनि जबसम्म सिन्दुर हाल्दैन त्यति बेलासम्म केही पनि कानुन नियम लाग्दैन भनेर छोडेको कारणले अनि त्यसपछि झन् यो कुरा बढ्दै बढ्दै गएको।
अँ।
त्यो भने पछाडि ऊ अर्को स्त्रीसँग सल्क्यो कारणले यो घटना भयो।
हजुर हजुर, त्यो सोसियल मिडियामा तपाईँको एक्टिभ छ नि, तपाईँको सोसियल मिडियामा हेर्नु न उहाँहरूको कति पोस्ट हालेको छ, प्रुफहरू हालेको छ, उहाँलाई गाउँमा लगेको, हातमा बोकेर हिँडाएको, किस खाएको, एउटै गाडीमा हिँडेको, एउटै गाडीमा बसेर किस खाएको, एउटै रुममा बसेको, रङ्गै हात समातेको भिडियोहरू हामीसँग छ क्या।
अब हजुरको सानीमा
त्यो हामीले सबै सोसियल मिडियामा पोस्ट गर्दा नि यहाँ केही एक्सन छैन कि।
यो बिचमा हजुरहरूको चाहिँ सानाबा र सानीमाको केस चाहिँ अलि चर्काचर्की जुन चाहिँ बलात्कार केससम्म पुगेको घटना पनि हामीले थाहा पाएका थियौँ।
हजुर,
त्यो घटना कसरी मिलाएर आज यो घटना भयो?
घटना भन्नुपर्दा वास्तविकमा मिलेको थिएन। उहाँले चाहिँ अनलाइनमा आएर एउटा कुरा गर्नुहुन्छ अनि हाम्रो अगाडि आएर अर्को कुरा गर्नुहुन्छ। अनलाइनमा आएर चाहिँ उहाँले चाहिँ एकदम राम्रोसित देखाएर अब म मिल्छु यो त भन्नुहुन्छ, अनि घरमा आएर त्यही दिनमा राति अब पिट्ने मार्ने कुट्ने मात्रै गर्नुहुन्छ।
उहाँले श्रीमतीलाई मात्रै पिट्नुहुन्थ्यो कि आफ्नो बच्चा बच्चा?
छोरालाई अनि मेरो अर्को एउटा भाइ पनि थियो भतिज, हाम्रो साथी हाम्रै भाइ हो, मतलब मामाको छोरा, उहाँ पनि अस्ति आउँदाखेरि उहाँ तिनैजनाले पिटेर नै जानुभयो। पिटेको फोटो पनि छ एकछिन।
ए ल देखाउनु त थोरै हेरौँ, यो कुरा अलिकति सामाजिक सञ्जालमा ल्याउनु पनि पर्नेछ। हामी चाहिँ उहाँको नेपाली ब्रो जो हत्यारा सामाजिक सञ्जालमा चर्चित मान्छे देशको नाम लेखाउँछु भन्थ्यो, आज त्यही मान्छेले हत्याराको सूचीमा आफ्नो नाम लेख्न।
यो चाहिँ तपाईँको 2 महिना अगाडि बिहानै 5 बजे अफिस जाने क्रममा बच्चालाई अनि कलेजमा जाने क्रममा 3जना पिटेको।
ओहो ओहो, सधैँ आफ्नो श्रीमतीलाई पिट्ने।
हजुर, यो त नर्मल तपाईँको एभ्री टाइम तपाईँको यस्तो हप्ता 10 दिन हप्ता 10 दिनमा आएर टर्चर गरिहाल्नुहुन्छ।
त्योभन्दा अगाडि यो मान्छे कहाँ बस्थ्यो कि हजुरहरूलाई चाहिँ घरमा नआउँदा कहाँ बस्ने केही जानकारी छ?
अब कहिले प्रकाश भुजेलको घरमा देखेको नै हामीले अनलाइनमा देखिन्थ्यौँ, अब कहिले आफ्नो घरमा लग्नुहुन्छ, कहिले होटलमा लग्नुहुन्थ्यो। अब होटलको कहाँ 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 हामीले कतिवटा प्रुफ पायौँ, प्रकाश भुजेलको पनि कतिवटा प्रुफ पायौँ, त्यो पनि काहीँ पनि केही पनि एक्सनै भएन हामीलाई।
अब यसमा चाहिँ नेपाल प्रहरीले सहयोग गरेको होइन हजुरहरूलाई पहिला?
पहिला चाहिँ बालाजु चौकीमा हामीले जाँदाखेरि पटक पटक हामीले शान्ति सुरक्षाको लागि, छामाहरूको लागि, शान्ति सुरक्षाको लागि भन्दा नि शान्ति सुरक्षाको लागि 4-5 चोटि जाँदा पनि उहाँको प्रहरीहरूले चाहिँ हात मिलाएर ओहो तपाईँ नेपाली ब्रो हुनुहुँदो रहेछ भन्ने, फोटो खिच्ने, हात मिलाउने, क्रिमिनललाई गएर हात मिलाउने, भिक्टिमलाई मतलब नगर्ने, भिक्टिमलाई शान्ति सुरक्षा भनेर मतलब नगर्ने, त्यो गरेको चाहिँ रेस्पोन्स थियो।
एकछिन है।
तर हिजो अस्तिबाट चाहिँ अलि एक्सनमा लिनुभएको छ अहिले बालाजु चौकीले।
ए अब एक्सनमा लिएर अर्थ पनि त छैन नि, मान्छे पनि छैन।
अहिले त अर्थ छैन, मान्छे छैन। हजुर,
अब घरमा चाहिँ नेपाली ब्रोको ठ्याक्क को को बस्नुहुन्थ्यो नि?
घरमा चाहिँ एकजना दिदी हुनुहुन्छ काम गर्ने, अनि छोरा, दुईवटा छोरा अनि बुढी, अनि अरू चाहिँ बालमा।
बुवा आमाहरू हुनुहुन्न उहाँको?
बुवा आमाहरू चाहिँ उहाँ दिदीको घरमा बस्नुहुन्छ।
उसको हरकतै त्यस्तो भएर सँगै बस्न नसक्नु भयो?
नाइ होइन, उहाँको चाहिँ दिदी र भाइहरूको, दिदी भाइहरू बहिनीहरू यहीँ मुनि बस्नुहुन्छ, उहाँको घरमा बस्नुहुन्छ।
म थोरै हजुरको जुन चाहिँ सानीमा उहाँ आज यो संसारमा हुनुहुन्न, उहाँको बारेमा थोरै, उहाँको ब्याकग्राउन्ड के थियो, के काम गर्नुहुन्थ्यो, यो विषयमा पनि थोरै दर्शकहरूलाई बुझाइदिनु।
उहाँ चाहिँ आर्मी हुनुहुन्थ्यो, आर्मीको सुबेदार। अनि उहाँ चाहिँ त्यही अब आर्मी पहिल्यैबाट आर्मीकै जागिर, अनि आर्मीकै हो कि हिजो नि जागिरबाट राति नाइट ड्युटी भएर नाइट ड्युटी फिनिस गरेर आउनु बेला क्रममा चाहिँ यो घटना घटेको हो।
कति वर्ष भयो उहाँको जागिर सेवा?
जागिर सेवा त पेन्सन चाहिँ जस्ट पाएँ, तर कति एक्ज्याक्ट चाहिँ थाहा भएन। पेन्सन चाहिँ पाक्नु भइसकेको थियो, तर कन्टिन्यू गर्नुभएको थियो, रिटायरमेन्ट गर्नुभएको थिएन।
ए ए ए अब यो विषयमा हजुरलाई थोरै घरमा अब हजुर त भतिजो भएको हिसाबले नेपाली ब्रोले घरमा आर्थिक सहयोग बच्चा बच्चीलाई पढाउने यताउता के थियो?
गर्दैन गर्दैन। हजुरहरूलाई तपाईँ सोसियल मिडियामा राखिरहन्छ उसले यो घर मैले
इँटा बोकेको घर बनाउँदैछु, मसँग यति करोड सम्पत्ति छ भनेर उहाँ बोलिरहनुहुन्थ्यो, त्यो भएर हजुरलाई सोध्दैछु, हजुर भतिजो भएको।
होइन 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 होइन, उहाँको स्क्रिप्टेड फाइटहरू हुन्थ्यो, जस्तो तपाईँको डब्लुडब्लुईहरू हुन्छ नि रेस्लिङ भनेर, त्यो चाहिँ स्क्रिप्टेड हुन्थ्यो उहाँहरूलाई। अब कहिले 10,000 कहिले 20,000 दिएर खेल्नुहुन्थ्यो। अनि उहाँ चाहिँ यो कहिले म प्रकाश भुजेलकोमा 2 लाखमा काम गर्छु, कहिले यो धनेश्वर अटोमोबाइलमा काम गर्छु, उहाँ त्यो सबै फेक हुन्थ्यो। मतलब उहाँले काम चाहिँ गर्ने हो र, तर आर्थिक सहयोग केही पनि नलग्ने।
घरमा सहयोग के गर्नुहुन्थ्यो?
नाइ नाइ नाइ, त्यो चाहिँ उहाँको वाइफको नै हो। त्यो घर पनि उहाँले बना भन्नुहुन्छ, तर उहाँ चाहिँ त्यो शान्ति सेनाबाट गएर आउँदाखेरि श्यामाले घरहरू त्यो जग्गाहरू किनेर बनाएको, त्यो घरको अझै लोन पनि अझै स्यालेरीबाट काटिँदैछ, इएमआईमा बनाएको लोन लिएर बनाएको अझै पनि काटिँदैछ।
अब बुवा आमालाई थाहा भयो नेपाली ब्रोले आफ्नो बुहारी माऱ्यो, आफ्नो श्रीमती माऱ्यो भनेर
उहाँ घरपट्टि त हामीलाई केही पनि थाहा छैन, हाम्रो घरपट्टि हाम्रो माइतपट्टि चाहिँ उहाँको सबैलाई थाहा भइसक्यो।
सबैलाई थाहा भइसक्यो।
हजुर,
अहिले कहाँ छ हजुरको चाहिँ सानीमाको पार्थिव शरीर कहाँ राख्नु भएको छ, के छ अन्त्येष्टिको तयारी के छ, थोरै चाहिँ बताइदिनुहोस् न।
टिचिङ हस्पिटलमा छ। अहिले पोस्टमार्टम नगर्ने भनेर हामीले निर्णय गरेर चाहिँ अब यो आज चाहिँ सबैलाई इन्भेस्टिगेसन गर्ने भनेर उहाँको आफन्तहरूलाई मतलब दिदी बहिनीहरू सबैलाई बोलाएर अनि यो शब्द राखेर कुरा राखेर चाहिँ छलफल गरेर पछि मात्रै चाहिँ पोस्टमार्टम गर्ने भनेर चाहिँ गरेको।
भन्नाले इन्भेस्टिगेसन उहाँहरूसँग जोडिएको साथीहरू।
हजुर, किनकि अब उहाँहरूको घरपट्टिबाट नै यो श्रीमतीलाई बिहे छोडेर अर्को श्रीमतीलाई बिहे गर भनेर पटक पटक घरबाट नै उसलाई साथ सपोर्ट थियो नि त क्या। अनि मर्द हो त एउटा मात्रै केटी होइन, 10जना केटी नै बोकेर हिँड्नुपर्छ भनेर उसको आमा बाउको चाहिँ यो शब्दहरू चाहिँ प्रयोग पटक पटक हाम्रो अगाडि हुन्थ्यो।
ए ए ए
अनि उसको त्यो जुन चाहिँ केटीसँग बाहिर हिँडेको थियो, उहाँले पटक पटक भोइस मेसेजमा कलमा तेरो बुढीलाई मार अनि मात्रै म घरमा आउँछु, नभए त मसँग कल नगर भन्ने हामीले पटक पटक आफै हामीले कानले पनि सुनेको छौँ।
ए त्यो बाहिरको स्त्रीले।
हजुर, अर्को केटीसँग। हजुर,
यो विवाह चाहिँ लभ म्यारेज थियो कि एरेन्ज मागेर गरे?
लभ म्यारेज थियो।
लभ म्यारेज थियो।
हजुर,
हजुरलाई विवाह भएको केही यादहरू छ?
नाइ, त्यो म जन्मिनुभन्दा अगाडि नै, धेरै अगाडि, 18-19 वर्ष अगाडि नै।
18-19 वर्ष अगाडि।
हजुर, लगभग 20 वर्ष हुन लाग्यो होइन उहाँहरूको चाहिँ।
केही छ छैन।
भनेपछि तपाईँहरूको माग के हो त अब आफन्तहरू सबैको?
अब माग त अब मैले भन्न मिल्दैन, किनकि अब छोराहरू दुईजना छन्, अब मैले बोलेर एउटा हुँदैन।
हजुर,
उहाँहरूको चाहिँ के छ, अब जे हाम्रो चाहिँ के भनाइ छ नि, उसले कडाभन्दा कडा सजाय दिनु पऱ्यो।
भनेपछि
जुन सजाय दिए पनि अब हाम्रो छ्यामा फर्किने त होइन।
होइन,
अब पैसा जति करोड दिए नि उहाँ फर्किने होइन। अब त्यो चाहिँ अब बाबुहरूले चाहिँ के भन्छ, उहाँहरूको अब मुनि घर सल्लाह, अब हामीभन्दा ठुलो मान्छेले सल्लाह गर्नुहुन्छ, त्यसको कारण चाहिँ म बोल्न चाहन्न।
भनेपछि अनुसन्धान त्यो जुन अर्को केटीकोलाई पनि हुनु पर्यो, परिवारलाई पनि हुनु पर्यो।
सबैलाई उहाँको आफन्त दिदी बहिनी अनि प्रकाश भुजेलहरू सबै ए टु जेडमा हुनु पऱ्यो।
प्रकाश भुजेल चाहिँ किन जोडिनु भयो?
किनकि उहाँ पनि के अरे भाइ ज्वाइँ भाइ ज्वाइँ भन्दै हुनुहुन्थ्यो, तर उहाँको पनि घरमा के अरे कतिचोटि त्यो केटीलाई लग्दाखेरि चाहिँ खबर पनि नआउने, त्यसरी नपठाउनु, त्यसरी गएको बेलामा हामीलाई खबर गर्नु भन्दा नि उहाँले खबर
तर त हजुरको छ्यामासँग टिको लगाएको 2-3 पटक भनेर उहाँले पोस्ट पनि हाल्नुभयो, टिको लगाउनु भएको छैन।
लाउनु भएको, दुईचोटि टिका नै लाउनु भएको छ, भाइ टिका लाउनु भएको छ, तर उहाँकै घरमा त्यो केटीले लग्दा पनि खबर नगर्ने प्रकाश भुजेलले चाहिँ।
ए,
त्यही भएर उहाँको अब सम्पर्कमा को को हुनुहुन्छ त्यसलाई चाहिँ अब हामी इन्भेस्टिगेसन गर्ने चाहिँ रिक्वायर गर्छ हामी।
भनेपछि आज चाहिँ हजुरहरूको अन्त्येष्टिको तयारी केही पनि छैन।
अब उता 10 बजे प्रहरी चौकी जानुपर्छ, त्यही हो।
हस्।
हुन्छ, हस्, समय दिनुभयो, धन्यवाद।